नमस्कार। कार्यक्रम हाम्रो विराटनगरमा यहाँहरू सबैलाई स्वागत छ। म मेनुका डुम्जन। मोरङको विराटनगर महानगरपालिकाको प्रस्तुति हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम प्रत्येक महिनाको तेस्रो बिहिबार एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुने गर्दछ। मोरङको विराटनगर महानगरपालिकाको गतिविधिलाई आम जनतासम्म पुर्याउने तथा महानगरपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको उद्देश्य हो। विराटनगर महानगरपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधार क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यलाई पनि हामी यस कार्यक्रममा देखाउनेछौँ। विराटनगर महानगरपालिकाले गरेको काम स्थानीयसम्म पुर्याउन र स्थानीयका गुनासो र चासोलाई महानगरपालिकासम्म पुर्याउन हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमलाई पुलको रूपमा प्रयोग गर्नेछौँ। आजको अङ्कमा विराटनगरको ट्राफिक लाइट मर्मत सञ्चालन सम्बन्धी रिपोर्ट, महानगरपालिकासँग जनताको अपेक्षा र गुनासो तथा अन्त्यमा विराटनगर महानगरपालिकाको वडा नम्बर 11 मा भएका विकास निर्माणका गतिविधिका सम्बन्धमा वडाध्यक्ष तीर्थेन्द्र न्यौपानेसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। गत जेनजी आन्दोलनका क्रममा तोडफोड र क्षतिग्रस्त तुल्याइएको विराटनगर महानगर क्षेत्रमा 6 ठाउँको ट्राफिक लाइट मर्मत सम्भार गरी पुनः सञ्चालनमा ल्याइएको छ। विराटनगर महानगरपालिकाको करिब 10 लाख रुपैयाँको लागतमा ट्राफिक लाइट मर्मत सम्भार गरिएको हो। ट्राफिक लाइट पुनः सञ्चालनमा आएपछि विराटनगरको ट्राफिक व्यवस्थापनमा निकै सहजता आएको ट्राफिक प्रहरीहरूले बताएका छन्। विराटनगर महानगरपालिकाले करिब 77 लाख रुपैयाँको लागतमा कञ्चनबारी, तीनपैनी, जलजला चोक, घाँस चोक र रोडसेस चोकमा ट्राफिक लाइट जडान गरेको थियो भने कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहयोगमा बरगाछीमा ट्राफिक लाइट जडान गरेको थियो। विराटनगर महानगर क्षेत्रमा दैनिक करिब 95,000 सवारी साधन गुड्ने गरेको अनुमान रहेको छ। आजको पहिलो प्रस्तुतिमा ट्राफिक लाइट पुनः सञ्चालन सम्बन्धी रिपोर्ट।
जेनजी आन्दोलनका क्रममा तोडफोड र क्षतिग्रस्त तुल्याइएको विराटनगर क्षेत्रको 6 ठाउँको ट्राफिक लाइट पूर्ण रूपमा सञ्चालनमा आएको छ। विराटनगर महानगरपालिकाको करिब 10 लाख रुपियाँ लागतमा मर्मत र पुनर्निर्माण कार्य सम्पन्न भएपछि ट्राफिक लाइट सञ्चालनमा आएको हो। विराटनगर महानगरपालिकाले करिब 77 लाख रुपैयाँमा कञ्चनबारी, तीनपैनी, जलजला चोक, घाँस चोक र रोडसेस चोकमा ट्राफिक लाइट जडान गरेको थियो। विराटनगरको बरगाछीमा भने कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले ट्राफिक लाइट जडान गरेको थियो। ट्राफिक लाइट पुनः सञ्चालन भएपछि ट्राफिक व्यवस्थापन अत्यन्तै सहज भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रहरी निरीक्षक सन्तोष न्यौपानेले जानकारी दिनुभयो। उहाँले ट्राफिक लाइटकै अभावमा बरगाछी क्षेत्रमा दुईवटा ठूला दुर्घटना भएको बताउँदै ट्राफिक जनशक्ति अभाव रहेका बेला विराटनगरमा रहेको सवारी चाप नियन्त्रणका लागि ट्राफिक लाइट अपरिहार्य रहेको जानकारी दिनुभयो।
र बढ्दो सवारी साधनको बढ्दो क्रम र धेरै जङ्सनहरू पनि भएको ठाउँमा चाहिँ जम्मा महानगरपालिकाभित्र छ ठाउँमा चाहिँ ट्राफिक लाइट्सहरू थियो र त्यो छवै ठाउँको ट्राफिक लाइट चाहिँ अब आन्दोलन क्रममा चाहिँ तोडफोड भएको अवस्थाले गर्दा चाहिँ हामीलाई धेरै गाह्रो थियो। त्यो अवस्थामा जब त्यो 7-8 महिना धेरै नै गाह्रो अवस्था सिर्जना भएको थियो। हामीले म्यानुअली पास गर्थ्यौँ। म्यानुअली पास गर्दा पनि एकजना ट्राफिकले यत्रो ट्राफिक फ्लोलाई कन्ट्रोल गर्न नसक्ने अवस्था थियो र दुर्घटना पनि एकदमै बढ्यो, किनकि क्रसिङ भएको ठाउँमा जङ्सनहरूमा चाहिँ म्यानुअली पास गर्दा र एक्लो ट्राफिक, त्यहाँमाथि ट्राफिक नियमको पालना नगर्ने कारण चाहिँ दुर्घटनाको क्रम एकदमै बढ्दो थियो। र अहिले आएर जब यो ट्राफिक लाइट चाहिँ छ नै स्थानको बलेको छ र यो ट्राफिकले चाहिँ अब म्यानुअली नगरिकन ट्राफिक लाइटबाटै नै सवारी साधन कन्ट्रोल भइरहेछ। र यसको चाहिँ एउटा के छ सिद्धान्त भन्दा जहाँ ट्राफिक लाइट हुन्छ त्यहाँ ठुलो दुर्घटना चाहिँ हुँदैन। सानातिना जस्तो ट्राफिक लाइट बल्दा झ्याप्प रोक्ने र पछाडि ल्याएर सस्स छुने ओर्ने चाहिँ हुनसक्छ। त्यो क्रसिङमा आएर जस्तो त्यही अवधिमा नै हजुरलाई पनि याद होला, बरगाछी चोक त अलिकति यहाँको हटस्पट पनि गनिन्छ, त्यहाँ ठुला ठुला दुईवटा दुर्घटनाहरू भए। त्यो चाहिँ किन भन्दाखेरि त्यहाँ लाइट नभएको र धेरै क्रसिङको कारणले त्यस्तो घटनाहरू भएको थियो। अहिले लाइट भएपछि हामीलाई धेरै सजिलो भएको छ।
जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीहरूले ट्राफिक लाइटको उपकरण तोडफोड र आगजनी गर्नुका साथै लाइट, एमसीबी, स्विच अन अफ बोर्डमा क्षति पुर्याइएको थियो भने पोलको तार काट्नुका साथै ट्राफिक लाइटका लागि जडान गरिएको ब्याट्री र इन्भर्टर पनि चोरी भएको थियो। विराटनगर महानगरपालिकाले ट्राफिक लाइट मर्मत र सञ्चालनका लागि करिब 10 लाख रुपियाँ खर्च लागेको विराटनगर महानगरपालिकाका इन्जिनियर अर्जुन थापाले जानकारी दिनुभयो। विराटनगर महानगर क्षेत्रभित्र दैनिक करिब 95,000 सवारी साधन चल्ने गरेको अनुमान छ।
ट्राफिक लाइट पुनः सञ्चालन सम्बन्धी रिपोर्टपछि महानगरवासीको गुनासो र अपेक्षा अबको पालोमा।
काम गर्न भन्नाले पनि व्यवस्थापन अलिकति भएन जस्तो छ कि यो फोहोर सम्बन्धी तपाईँको बाटोमा पनि फोहोरहरू टन्नै हुन्छ होइन। अब कुकुरहरूको पनि व्यवस्थापन अलिकति मजाले गरिदिनु पर्यो होइन। अब कस्तो हुन्छ भने गाई गोरुहरू पनि यतिकै हिँडिरहेको हुन्छ, व्यवस्थापन छैन है त्यस्तो केही। अब एक्सिडेन्टको पनि जोखिम हुन्छ, त्यो बाटो साटोमा हिँड्न ओर्नलाई पनि गाह्रो हुन्छ मान्छेहरूलाई पनि होइन। अब यो अरू धुला फोहोरहरू धेरै उड्ने गर्छ कि त्यसले गर्दाखेरि अलिकति गाह्रो, त्यो सब गरिदिएको भए अलिकति सजिलो हुन्छ मान्छेलाई, नाला गाला अलिकति फोहोर व्यवस्थापन मजाले गरिदिएको भए ठिकै हुन्थ्यो त्यस्तो लाग्छ है।
बाटोमा सुधार गरिदिनु पर्यो। अब अरू कुरा त कर प्रणालीमा एकीकृत गरिदियोस्, कहीँ नगरपालिका पनि जानु नपरोस्, नक्सा वार्डमा दियोस्, त्यति गरेपछि मान्छेलाई सहज हुँदै जान्छ।
काम त थुप्रै छ यहाँ, बाटोघाटो राम्रो पार्नु पर्यो, जहाँ बनेको छ त्यहाँ बनाइदिनु पर्यो। अनि वडा कार्यालयसँग पनि बैठ हुनु पर्यो अर्थात् त अनि नि हुन्छ, आफ्नो स्रोत त छैन।
वडाका विकास निर्माणका कार्य सम्पन्न गर्न विराटनगर महानगरपालिकाले वर्षेनी छुट्याउने गरेको करिब 2 करोड रुपियाँ हाराहारीको बजेट अपर्याप्त रहेको वडाध्यक्षहरूले बताउँदै आएका छन्। एउटा वडा सञ्चालनका लागि न्यूनतम पनि 5 करोड रुपियाँ बराबरको बजेट छुट्याउन सकिए वडा सञ्चालनमा निकै सहजता आउने वडा नम्बर 11 का वडाध्यक्ष तीर्थेन्द्र न्यौपाने बताउनुहुन्छ। विराटनगर महानगरपालिका वडा नम्बर 11मा विगत 4 वर्षमा भए गरेका विकास निर्माणका कार्य, आगामी योजना र बजेटमा समावेश गरिनुपर्ने कार्यक्रमहरूबारे हामीले विराटनगर महानगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष तीर्थेन्द्र न्यौपानेसँग कुराकानी गरेका छौँ। अबको प्रस्तुति वडाध्यक्ष तीर्थेन्द्र न्यौपानेसँग गरिएको कुराकानी।
हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद।
तपाईँहरूको कार्यकाल पनि सिद्धिन लागेको छ होइन, करिब करिब 4 वर्ष क्रस भइसकेको छ। अब यो 4 वर्षमा चाहिँ तपाईँले के के काम गर्नुभयो?
हामीले चाहिँ अब म चाहिँ पहिलो कार्यकालमा पनि काम गरेको 74 सालमा निर्वाचित भएर काम गरेको व्यक्ति हुँ र धेरै योजनाहरू चाहिँ हाम्रा चाहिँ अचकल्टा थिए, हामीले धेरै चाहिँ त्यसलाई निरन्तरता दियौँ। त्यस पछाडि दोस्रो कार्यकालमा गरेका महत्त्वपूर्ण काम भनेका हामीले यही वडाको पनि माथि थिएन, तल मात्रै थियो, हामीले कोठा अभाव थिए, यो निर्माण गऱ्यौँ। जस्तो ज्येष्ठ नागरिक चाहिँ नि हाम्रो चाहिँ आधा मात्रै बनेको थियो, त्यसलाई पुरा गऱ्यौँ। र हाम्रो स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र थिएन, हामीले यहीँ अगाडि देखिहाल्नुभयो, हामीले त्यहाँ चाहिँ जग्गा चाहिँ प्राप्त गरेर हामीले चाहिँ त्यहाँ त्यो निर्माण गऱ्यौँ। र अन्य अब हामीले पहिलो कार्यकालमा बनाउन सकेका धेरै गल्ली बाटाहरू थिए, ती धेरै बाटाहरू हामीले कम्तीमा 20-22 वटा गल्लीहरूलाई अहिले हामीले ढलाई ब्लक इँटा लगाएर निर्माण गऱ्यौँ। हामीले झन्डै झन्डै 1 किलोमिटर जति चाहिँ पिच गरेका छौँ होइन। अनि आवश्यक ठाउँमा अब हिलोमुक्त गर्न ग्राभेल गऱ्यौँ। यिनै कार्यहरू गरेर हामी अगाडि बढिरहेका छौँ यो विकास निर्माणको कुरामा। र अन्य सेक्टरमा पनि अब हामीले जस्तो विद्यालयमा भएका भौतिक संरचनाहरू अपुग भएकालाई पुरा गर्ने, त्यहाँलाई व्यवस्थित गर्नलाई व्यवस्थित सञ्चालन गर्नुपर्ने सहयोग, ती सहयोगहरू गरेर हामीले विद्यालयलाई पनि सँगसँगै अगाडि बढाइरहेका छौँ। त्यसरी हामीले चाहिँ नि काम गरेर अगाडि बढिरहेका छौँ।
यो जस्तै अब तपाईँ 2 कार्यकाल भयो होइन, 2 कार्यकाल पनि अहिले पनि कति तपाईँलाई लागेको छ कि छैन अधुरो काम चाहिँ छन्हरू, तिनीहरू चाहिँ गर्नु पर्थ्यो भनेर?
होइन, अब यस्तो एकदमै अब हामीले गर्नै पर्ने अलिक अब रिस्की काम अथवा चाहिँ नि अलिक अप्ठ्यारा कामहरू चाहिँ वास्तवमा धेरै काम हामीले गरेका छौँ। अब त्यो त काम त निरन्तर भइ नै रहन्छ, सधैँभरि भइरहन्छ। तर अब गरिने काम भनेको चाहिँ एउटा निरन्तरता जान्छ। पहिला जस्तो पहिला त अब हामी आउँदा ऐन कानुनै थिएन, अब खालि संविधान थियो, अब स्थानीय तह चाहिँ निर्माण भएको थियो, स्थानीय ऐन कानुनहरू थिएनन्, ती सबै हामीले निर्माण गऱ्यौँ। भौतिक संरचनाहरू केही नै थिएनन्, अब पर्याप्त हामीसँग कर्मचारीहरू थिएनन्, ती सबै भएर अब चाहिँ एउटा कामको बाटो अगाडि बढिसकेको हुनाले अबको बाटो भनेको चाहिँ त्यस्तो असहज खालको छैन।
त्यो सजिलै हुन्छ। त्यो त निरन्तर हुन्छन्, कुनै बाटा बिग्रिन्छन् त्यसलाई बनाउँदै जानुपर्ने हुन्छ, कुनैलाई चाहिँ नि अब थप्दै जानुपर्छ। नयाँ नयाँ प्लटिङ भएका ठाउँमा बस्ती बस्तीमा हामीले बाटो लिएर अगाडि बढ्ने हो। तर अहिले बनाउने अब बाटालाई फराकिलो गर्नुपर्ने त्यस्तो चाहिँ नि रिस्की कुराहरू नभएको हुनाले पहिला जस्तो पहिला त हामीले धेरै घरहरूलाई चाहिँ नि भत्काउनु पर्ने अवस्था आयो, त्यहाँ चाहिँ नि हामीले जुझ्नुपर्ने अवस्था भयो, त्यसरी काम गऱ्यौँ। अब त्यो अवस्था छैन। अब
त्यो यो जुन अब यो कार्यकालमा चाहिँ तपाईँहरूले अब भन्यो नि त्यो अब आन्दोलन बेहोर्नुभयो, यो आग लागि भयो, यो कति कामहरू चाहिँ अधुरो रह्यो नि त। अब त्यो कामहरूलाई चाहिँ त्यस्तो लागेको छ कि छैन, तपाईँलाई फिल भएको छ कि छैन?
होइन, कामहरू अब केही त बाँकी छन्, तर त्यो जुन कुरा अब हामी अझै एउटा बजेट अब लाई लिएर अगाडि बढिरहेका छौँ, त्यो बजेटले भ्याएसम्मका कामहरू गर्छौँ र बाँकी रहेका कामहरू हामी अब यी बाँकी छन् है भनेर हामी चाहिँ अब आउने जनप्रतिनिधिलाई हस्तान्तरण गर्छौँ र हामी सुझाव सल्लाह दिन्छौँ, सहयोग गर्छौँ। हामीले अब त्यति मात्रै होइन, विकास निर्माण मात्रै होइन, हामीले यो वडामा अहिलेसम्म चाहिँ नि अब को को जनप्रतिनिधि भए, यसको भौतिक भूगोल चाहिँ कसरी निर्माण भएर आयो या के के काम भए, कसका पाला महत्त्वपूर्ण के काम भए भनेर हामीले यो एउटा वडा परिचय पनि हामीले बनाएका छौँ। यो यसैपालि बनाएको हामीले, यो वडाले बनाएको। यहाँ चाहिँ नि अहिलेसम्म यो महानगरमा यो पहिला चाहिँ नि 10 नम्बर वार्ड रहेछ, त्यसपछाडि 15 नम्बर भयो, अहिले 11 नम्बर भयो। ती सबै हामीले इतिहास र अहिले भएका तथ्याङ्कहरू पनि हामीले यसलाई चाहिँ नि हालेर चाहिँ हामीले चाहिँ नि लिएर आएका छौँ र थुप्रै हामीले गर्नुपर्ने कामहरू पनि अब हामी उल्लेख गरेर आउने जनप्रतिनिधिलाई हामी चाहिँ यी काम चाहिँ अब गर्नुपर्ने छन्। जस्तै हामीले यहीँ धुधुवा भन्ने एउटा पैनी छ, त्यो धुधुवा पैनीलाई यसपालिदेखि हामीले चाहिँ त्यसलाई एउटा बाँध जस्तो पनि बन्ने, त्यसको साइडमा बाटो पनि बन्ने भनेर थालेका छौँ। 20 लाखको काम चाहिँ हामीले वडाकै बजेटबाट काम थालनी भएको छ। त्यो निरन्तर त्यो एकै वर्षमा जाँदैन, यो 5 वर्ष कम्तीमा लाग्छ। त्यो 5 वर्ष कन्टिन्यू जाने गरी चाहिँ हामीले चाहिँ योजना बनाएका छौँ। त्यो त निरन्तर हुन्छ नि, जो कोही आए पनि।
जस्तै अब तपाईँ विगतमा पनि यो यहाँ वडाध्यक्ष भएर काम गर्नुभयो, यो पालिका यो वाडालाई चाहिँ 2 करोड रुपियाँ जति मात्रै बजेट छुट्याउँछन् कि त्यतिले पर्याप्त छ जस्तो लाग्छ? कति चाहिँ हुनुपर्छ जस्तो लाग्छ?
पुग्दैन, त्यो पर्याप्त हुँदैन। हामी अझ पहिला सुरुमा आउँदा पहिलो वर्ष त हामीले 90 लाख मात्रै पाएको, करोड पनि होइन। त्यसबाट हामीले 1 करोड 1.5 करोड हुँदै हुँदै अहिले 2-3 सालदेखि चाहिँ हामीले लगभग 2.25 करोड बजेट हामीले चाहिँ प्राप्त गर्छौँ र त्यसले पर्याप्त हुँदैन। अब किनभने अहिलेको मगी त्यही हो, सानो सानो गल्ली बनाउनु पऱ्यो भने 15-20 लाख रुपियाँ लाग्छ। अब यसमा प्रदेशले सङ्घले अब सहयोग गर्दा अलिकति काम देखिँदो रहेछ। अब अहिले 2 वर्षदेखि चाहिँ अब प्रदेशको र सङ्घको बजेट हाम्रो वडामा खासै परेको छैन, होइन। त्यसो भएको हुनाले अब अहिले त्योभन्दा पहिला परेका थिए, जस्तो लालबाबु पण्डित चाहिँ यहाँ चाहिँ नि हाम्रो सङ्घीय सांसद हुँदाखेरि चाहिँ नि सबै वडालाई, हाम्रो वडालाई मात्रै होइन, सबै वडालाई प्रायः प्रायः चाहिँ नि 1 करोडको, 1.5 करोडको, 2 करोडको हाराहारीमा पैसा परेको थियो। अहिले पछिल्लो समय चाहिँ परेको छैन। अहिले यसपालिको चाहिँ नि हाम्रो निर्वाचित सांसदलाई पनि हामीले चाहिँ लिखित रूपमा दिएका छौँ, होइन। अब हेरौँ, अब त्यहाँबाट आयो भने केही महत्त्वपूर्ण ठुला योजनाहरू उहाँहरूलाई दिने, सानातिना कामहरू हामीले गर्ने, यही नै हो हाम्रो नीति।
यो तपाईँको कार्यकालमा चाहिँ जनताले चाहिँ के खोज्न के चाहँदा रहेछन् यो वडा कार्यालयबाट होइन? अहिले चाहिँ अब वडा कार्यालय सबैभन्दा महत्त्वपूर्ण भनौँ न, पालिका कुनै पनि काम गर्नु पऱ्यो भने वडा चाहिँ अलिकति बढीलाई यहाँ चाहिँ जनशक्ति पनि धेरै चाहिने होइन, म्यान पावर पनि चाहिने, त्यसपछि साधन स्रोत पनि चाहिने होइन, त्यो देखिएको छ। यो के के गरेर के माग्न आउँछ,
नारा नै कस्तो छ नि, अब घर घरमा सिंहदरबार भन्छ, त्यो चाहिँ वडालाई नै भनेको खास गरी भन्ने हो भने, र जनताले प्रत्यक्ष भेट हुने भनेकै वडालाई हो। र हाम्रो ऐन कानुनमै पनि यावत समस्याहरू समाधान गर्ने भन्ने चाहिँ नि धेरैवटा कानुनहरू छन् र धेरैवटा चाहिँ काम गर्ने काम कर्तव्यका अधिकारहरू छन् र त्योभन्दा बाहेकका कामहरू पनि यहाँ हामी कहाँ आउँछन्। अब धेरै अपेक्षा त बाटोघाटोकै हुन्छ, अब त्यस पछाडिको चाहिँ स्वास्थ्यसँग जोडिएका हुन्छ, शिक्षासँग जोडिएका हुन्छन्, चेतनामूलक कार्यक्रमहरूसँग जोडिएका हुन्छन्, सिपमूलक कार्यक्रमहरूसँग जोडिएका कुराहरू हुन्छन्। त्यसो भएको हुनाले अब जनताले त धेरैभन्दा धेरै आशा राखेर आउनुहुन्छ र हामीले भ्याएसम्म बजेटले भ्याउने बजेटले नभ्याउने पनि हामीले अन्य कुराहरूबाट चाहिँ हामीले गइदिएर बोलिदिएर हुने कुराहरूसम्मको सहयोग हामीले गर्नुपर्छ र गरेका छौँ।
के माग चाहिँ के हुन्छ उनीहरूको? जस्तै कुनै सामान्य जनताहरूको चाहिँ तपाईँले आफ्नो अनुभवको कुरो गरेको अब करिब करिब 9 वर्ष भइसक्यो,
धेरै माग त अब उहाँहरूको चाहिँ आफ्ना घर अगाडिको बाटो चाहिँ नाला चाहिँ होइन, सरसफाइ चाहिँ चुस्त दुरुस्त होस् भन्ने नै हुन्छ पहिलो माग चाहिँ उहाँहरूको। अनि त्यस पछाडि चाहिँ अब उहाँहरूका केटाकेटी पढाउन नसक्ने अवस्था गरेछन्, केटाकेटीको पढाइको फिसको कुरा हुन्छ, स्वास्थ्यसँग जोडेर कोही अब विपन्न वर्गका हुनुहुन्छ भने उहाँहरूलाई स्वास्थ्य चाहिँ अब निःशुल्क स्वास्थ्य गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। अनि बेरोजगारीहरूलाई चाहिँ अब रोजगारीमा चाहिँ नि केही गरिदिए हुन्थ्यो भन्ने उहाँहरूको माग हुन्छ। ती त्यस पछाडिका कुरा हुन्छन्। तर पहिलो भनेको चाहिँ उहाँहरूको माग चाहिँ घर अगाडिको अधिकांशको चाहिँ त्यही हुन्छ।
अधिकांश
90% चाहिँ उहाँहरूको माग भनेको घर अगाडिको बाटो चिल्लो होस्, घर अगाडि सरसफाइ होस्, होइन, बिजुली बत्ती होस्, अब त्यो नै हुन्छ, खानेपानी होस्, होइन, त्यही नै हुन्छ।
बिजुली बत्ती होस् अनि खानेपानी।
खानेपानी चाहिँ हाम्रो यो वडामा नहरभन्दा पश्चिम चाहिँ हाम्रो यो बखरी खानेपानी जुन छ त्यसले आएको छ, त्यसले राम्रै पानी दिएको छ, त्यो सन्तुष्ट छन् नहरभन्दा यता। नहरभन्दा उता चाहिँ अब अहिले जाइकाको यो प्रोजेक्ट पुरा नभएसम्म अलिक दुःख छ, पानी राम्रो आउँदैन, आएको पानी पनि खान लायक छैन, त्यो समस्या छ।
अब यो त अहिलेसम्म गरेका काम, अब यो आउने तपाईँको अन्तिम बजेट छ होइन, यो आउने बजेट उसमा चाहिँ के के कार्यक्रम राख्ने विचार गर्नुभएको?
अब यो आउनेमा चाहिँ अब हामीले के के अधुरा छ, अघि मैले चाहिँ भने धुधुवा पैनीमा हामी निरन्तरता दिँदैछौँ, त्यसलाई दिँदैछौँ। अनि एउटा चाहिँ यो नहरमा, नहरभन्दा पश्चिम भागमा थोरै भाग बाँकी छ, त्यहाँ अकुपाई भएको जग्गा पनि हामीले निकाल्यौँ, 3-4 वटा घर पनि हामीले हटायौँ, त्यो चाहिँ नहरको चाहिँ जग्गा अतिक्रमण गरेर बनेका घरहरू, र त्यसलाई क्लियर गरिसकेका छौँ, थोरै बन्न बाँकी छ, त्यसलाई पुरा गर्ने हाम्रो एउटा लक्ष्य छ। र अरू त अब हाम्रा चाहिँ अब काहीँ ग्राभेल हालिदिने, काहीँ पिच गरिदिने, यिनै कुराहरू छन्। त्योभन्दा बाहेक महत्त्वपूर्ण यसपालिको चाहिँ के छ हाम्रो भनेदेखि हामी अब म चाहिँ 2 कार्यकाल भएको हुनाले मेरो 10 वर्ष चाहिँ पुरा हुँदैछ यो वर्ष। त्यसो भएकोले हाम्रो महानगरको 10 वर्ष हाम्रो अनुभव र उपलब्धि भन्ने चाहिँ एउटा पुस्तक हामी निकाल्न चाहिँ तयारी गर्दैछौँ। त्यसको अगुवाई 11 नम्बरले गर्दैछ। मैले मेयर साहब उपमेयरज्यूहरूलाई पनि राखेर यो काम चाहिँ म गर्दैछु र मलाई चाहिँ नि त्यो अधिकार दिनुहोस् भनेर भनेको छ। यो बजेट हामी हाम्रै वडाको बजेटबाट यो समग्र विराटनगरभरिमा के भयो त 10 वर्षमा, या के भएन, अथवा के हुनुपर्थ्यो, अझै के गर्न बाँकी छ र अब के हुनुपर्ने भन्ने चाहिँ एउटा चित्र देखिने खालको चाहिँ तथ्याङ्कसहितको चाहिँ हामी एउटा पुस्तक निकाल्ने तयारीमा लागेका छौँ। यो प्रारम्भिक काम अहिले हामी गर्दैछौँ। जस्तो सबै जनप्रतिनिधिहरूलाई भेला गरेर हामीले एउटा चाहिँ त्यो आयोजना गऱ्यौँ। अब अहिले आजै पनि हामी यहाँ चाहिँ हामी हरेक वडालाई पत्र पठाउँदैछौँ, त्यहाँको तथ्याङ्कहरू उपलब्ध गराइदिनुहोस् भनेर। शाखा महाशाखालाई लेख लेख्न सक्ने महाशाखा प्रमुखहरूलाई लेख लेखेर दिनुहोस्, होइन भने तथ्याङ्क दिनुहोस्, हामी त्यसलाई समेटेर चाहिँ हामी हाम्रो स्वास्थ्य क्षेत्रमा के भयो, हाम्रो शिक्षा क्षेत्रमा के भयो, हामीले चाहिँ अब न्यायिक सम्पादनमा हामीले चाहिँ कस्ता कस्ताका कानुनी हामीले चाहिँ न्याय चाहिँ मा अगाडि बढायौँ, होइन, यी सबै कुराहरूलाई चाहिँ हामीले समेटेर र हाम्रा पूर्व मेयर, पूर्व उपमेयर समेतको चाहिँ नि उहाँहरूको भनाइलाई चाहिँ त्यहाँ समावेश गरेर हामी त्यो पुस्तक निकाल्ने अभियानमा लागेका छौँ। यो हामीलाई 3-4 महिना लाग्छ। त्यो चाहिँ एउटा महत्त्वपूर्ण हामी जाँदा जाँदै छोडेर जाने कृति त्यो चाहिँ हामी तयार गर्नेछौँ र त्यसको अगुवाई यो 11 नम्बरले गर्दैछ।
जस्तै अब यही तपाईँले आफ्नै 10 वर्षको अनुभव भन्दै गर्दा यो वडा कार्यालयलाई चाहिँ के के चाहिँ साधन स्रोत सम्पन्न बनायो भने चाहिँ जनताले चाहिँ जस्तै भनौँ न महानगरपालिका जानु नपर्ने, प्रदेशमै जानु नपर्ने, उसको सबै काम चाहिँ यहीँ भइदिने चाहिँ वातावरण बन्छ होला जस्तो। तपाईँ त अब यो सबैभन्दा उसमा एजेन्ट पनि हुनुहुन्छ।
होइन, अब धेरै धेरै कुराहरू त अब हाम्रो महानगर जानु पर्दैन। अहिले एउटा घर नक्साभन्दा बाहेक नगरपालिका जानु पर्दैन। मैले चाहिँ अस्ति यो 23 र 24 को चाहिँ जुन आगजनी भयो त्यस पछाडि मैले मेयर साहब, उपमेयरज्यू र प्रमुख कार्यकारी समेतलाई मैले के भने यो घर नक्सा पनि अब तपाईँहरू वडा वडामा दिनुहोस्, किनभने हामीसँग चाहिँ इन्जिनियर यहाँ छँदैछन्, अमिनी छँदैछन्, होइन। त्यसो भएकोले अब यहाँको रेकर्ड पनि आफ्नो आफ्नो वडाको चाहिँ घरको रेकर्ड यहीँ वडामै रहन्छ। ठुलो ठुलो केस तपाईँहरू त्यहाँबाट हेरिदिनुहोस् बरु, होइन, हामी तपाईँहरूलाई खबर गर्छौँ अथवा फाइल पठाइदिन्छौँ, होइन भने सामान्य घरको लागि यो घर नक्सालाई नगरौँ र सबै वडालाई चाहिँ यो चाहिँ अधिकार दिनुहोस् भनेर भन्यौँ। तर त्यो कुरा उहाँहरूले अब गरिदिनु भएन यो जोडी चाहिँ, होइन। त्यो गरिदिने हो भने अब मलाई लाग्छ महानगरमा जानु पर्दैन। अब खालि यथेष्ट बजेट चाहिँ अब कसरी आउने, कसरी उपलब्ध गराउने, अब त्यो चाहिँ एउटा चिन्ताको कुरा हो। हामीले पर्याप्त राजस्व पनि उठाउन सकेका छैनौँ भन्ने हो भने हाम्रा चाहिँ यहाँ कर तिर्ने पनि हुनुहुन्छ, कर नतिर्ने पनि हुनुहुन्छ, त्यसलाई हामीले कडाइ गर्न सकेका छैनौँ। त्यो कडाइ गर्ने हो भने अझै मलाई लाग्छ 40% कर त त्यसै पनि बढ्छ, त्यो चाहिँ हामी चुकेकै छौँ त्यहाँ, किनभने हामीसँग पर्याप्त नगर प्रहरी छैन। नगर प्रहरी नभइकन जनप्रतिनिधिले या कर्मचारीले मात्रै त्यहाँ चाहिँ अब सधैँभरि पुग्ने कुरा पनि भएन। त्यसले गर्दा हामीले चाहिँ नेतृत्वलाई आग्रह चाहिँ पहिलेदेखि गरेको कुरा चाहिँ के हो भने कम्तीमा पर्याप्त हामी चाहिँ नगर प्रहरी राखौँ। नगर प्रहरीले चाहिँ नि के छ भने एक्सन लिने त उसले हो नि त भनेर भनेका छौँ। तर भन्दा भन्दै हाम्रो चाहिँ समय जान लाग्यो, अब आउने पिँढीले गर्ला। अब अर्को हामीले गर्न नसकेको कुरा चाहिँ अब के हो भने फोहोर मैला व्यवस्थापन हामीले चाहे जस्तो गर्न सकेका छैनौँ। हामीले उयो पहिला जस्तै टालटुले गरिरहेका छौँ। एउटा त्यसलाई चाहिँ प्रदूषण केन्द्रको रूपमा हामीले त्यसलाई चाहिँ नि हामीले अगाडि बढाउन सकेनौँ। यद्यपि हामीले जग्गा भीमपराजीकै पालामा किनेका थियौँ, त्यहाँ अहिले फोहोर मैलाको डम्पिङ साइट चाहिँ बनायौँ, तर त्यसलाई प्रशोधन केन्द्रको रूपमा प्रशोधित गर्ने किसिमले हामीले त्यसलाई चाहिँ गर्न सकेका छैनौँ। त्यो अब आउने जनप्रतिनिधिले सायद गर्नुहोला।
यो अघि तपाईँले बजेटको कुरा हेर्नु भने कति बजेट चाहिँ एउटा वडालाई, जस्तै महानगरपालिकाको एउटा वडालाई चाहिँ
सामान्यतः एउटा वडालाई बजेट मलाई लाग्छ चाहिँ नि 5 करोड हाराहारीमा भयो भने राम्रै सम्बोधन हुन्छ, किनभने त्यो त हरेक वर्ष आउने हो नि त, एकै वर्षमा पुग्ने त होइन। तर 5 करोड चाहिँ आवश्यक पर्छ बजेट, मलाई मेरो आफ्नो अनुभवमा चाहिँ त्यो भएको छ। त्यसैले यो अपर्याप्त, त्यो 2.5 करोडले चाहिँ अपर्याप्त भएको छ। अब केही केही वडालाई जस्तो 9 नम्बर वडालाई, 10 नम्बर वडालाई, 7 नम्बरलाई पनि लगभग लगभग अहिलेको बजेटले नै उहाँहरूलाई पुग्छ, किनभने धेरै बाटाघाटा उहाँहरूका चाहिँ पहिला चाहिँ एडिबीको प्रोजेक्ट हुँदैखेरि बनिसकेको हुनाले। तर बाँकी यी दक्षिण क्षेत्रका, उत्तर क्षेत्रका, अब साइड साइडका वडाहरूलाई चाहिँ बजेट चाहिँ त्यो त 5 करोड पनि कम हुन्छ उहाँहरूलाई त, तर सामान्यतया एभरेजमा भन्यो भने 5 करोड बजेट भयो भने चाहिँ वडालाई चाहिँ पर्याप्त हुन्छ।
जस्तै सेवा प्रवाहको कुरो चाहिँ अब अहिले डिजिटल ऊ छ होइन, अब यहाँ त्यो सामान्य कामको लागि त जनताले यहीँ सिधै डिजिटलबाट चाहिँ आफ्नो ऊहरू तथ्याङ्कहरू लिनेदेखि लिने दिने जुन काम गर्न सक्छन्, त्यो सेवा प्रवाहलाई चाहिँ कसरी अलिकति सजिलो बनाउन सकिन्छ?
अब त्यो चाहिँ अब त्यो सकेका छैनौँ हामीले, डिजिटल प्रविधिबाट त्यो गर्न सकेका छैनौँ। अब त्यो मलाई लाग्छ चाँडै हुन्छ। अब हामी त्यति मात्रै होइन, हामी अब जनताले घरबाटै चाहिँ कर तिर्न पाउने चाहिँ वातावरण बन्नुपर्छ भनेर अस्ति हामीले हाम्रो चाहिँ वित्तीय प्रमुख चाहिँ सरोजीलाई यहीँ बोलाएर पनि हामीले छलफल गऱ्यौँ होइन। त्यहाँ दुईवटा पैसा चाहिँ तिर्न सकिँदो पनि रहेछ, उहाँले त्यो सल्लाह पनि दिनुभयो। तर हामीले कर तिर्ने, व्यवसाय कर तिर्ने त्यो प्रविधि छैन, त्यो प्रविधि चाँडै हामीले लिएर आउनुपर्छ। मलाई लाग्छ त्यो होला पनि। अब बिस्तारै त अब हामी आइटीमा त नगई हुँदै हुँदैन, त्यसले गर्दा यो प्रविधि चाँडै आउला, तर हाम्रो पालामा आइसकेन।
अलिकति उसको करकै कुरो गर्दाखेरि यो एउटा कर सङ्कलन अभियान पनि तपाईँहरूले सञ्चालन गर्नुभएको थियो, त्यो चाहिँ किन प्रभावकारी नभयो?
त्यो प्रभावकारी नभएको त्यही अघि मैले भने नगर प्रहरी नभएर त्यो हामीले अभियान पठायौँ चाहिँ नि, हामीले केही युवा चाहिनेहरूलाई चाहिँ हामी रोजगारीमूलक ढङ्गले त्यहाँ चाहिँ कसले तिरे कसले तिरेनन् एउटा पत्र फर्म बुझाइदेऊ भनेर हामीले भने, त्यो उहाँहरूले बुझाउनु भयो, रेकर्ड पनि ल्याइदिनु भयो। तर एक्सनमा जाने भने त को त भन्दा प्रहरी पठाउनु पर्ने हो। हामीसँग पर्याप्त प्रहरी नभएको कारणले त्यहाँ एक्सनमा जान नसकेपछि केही मान्छेहरू त आए, त्यसले उपलब्धि नभएको त होइन, केही केही त भयो, तर जति हुनुपर्ने हो त्यो चाहिँ हुन सकेन।
जस्तै अब तपाईँको यो वार्डमा चाहिँ तपाईँले गरेको एउटा अलिकति महत्त्वपूर्ण काम हामीले बाहिरबाट देख्दाखेरि चाहिँ जुन यो ज्येष्ठ नागरिक भवन बनाउनु भयो नि, त्यो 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 जुन अभियान तपाईँले सुरु गर्नुभयो नि, त्यसबाट कतिको अहिले यहाँको जनताहरूले चाहिँ ऊ पाएका छन्, सहयोग पाएका छन्? र
धेरै धेरै भएको छ। हामीले त त्यो कोरोना कालमा हामीले चाहिँ नि त्यो अभियान सुरु गरेका थियौँ। त्यस्तो कालमा पनि हामीले त्यतिखेर 90 लाख रुपियाँ चाहिँ जनसहभागिता पनि जुटायौँ हामीले। र अहिले त त्यो रकम हामीले अहिलेसम्मको गर्दा 1.25 करोड पैसा उठेको छ। अहिले पनि महिनामा चाहिँ 2 लाख 3 लाख रुपियाँ पैसा आफै खुसी भएर अहिले पुर्याउन आउनुहुन्छ उहाँहरू, कि खुसी भएरै हो नि त। हाम्रो बिहान चाहिँ नि योगा हुन्छ त्यहाँ, फ्री योगा सधैँ दैनिक हुन्छ। अनि दिउँसो चाहिँ 3 बजेदेखि बुढापाकाहरू चाहिँ जति खाली हुन्छ त्यहीँ आउनुहुन्छ, त्यहीँ गफ गर्नुहुन्छ, त्यहीँ नाच्नुहुन्छ, त्यहीँ रमाउनुहुन्छ, जानुहुन्छ। अनि त्यस पछाडि हामी कहिलेकाहीँ अतिरिक्त क्रियाकलाप पनि गराइदिन्छौँ, कहिलेकाहीँ महिनामा एउटा दुईवटा। त्यसले गर्दा उहाँहरू अत्यन्त खुसी हुनुहुन्छ।
यो जस्तै तपाईँले अहिले यो जुन जनसहभागिताको कुरो गर्नु भने त्यहाँ आफै पनि पैसा दिन्छन् भनेर, यो जनतालाई मोटिभेट गर्नलाई चाहिँ के चाहिँ गर्यो भने चाहिँ हुन्छ?
त्यो चाहिँ विश्वास रहेछ। त्यो त्यतिखेर वास्तवमा हामीले एउटा भेला राखेर पैसा उठाउँछौँ भन्दाखेरि त्यतिखेर धेरै साथीहरू, धेरै बुढापाका अग्रजहरू नै हिचकिचाउनु भयो कि। अनि मैले भने त्यसको नेतृत्व म आफै गर्छु नि त, मसँग तपाईँहरू हिँड्नुहोस् मात्रै न भनेर चाहिँ नि। अनि भनेपछि उहाँहरू हिँड्न तयार हुनुभयो र एक दिन बस्यौँ। बसेर सबभन्दा पहिला पैसा हामी हालौँ, किन देखाउनु पऱ्यो नि त भनेर सबभन्दा पहिला मैले हाल्नु पऱ्यो, म अगुवा भएपछि त मैले पैसा हालेँ। त्यसबाट त्यहाँ चाहिँ हामीले एउटा तर्फ समिति बनाएका थियौँ, ल अध्यक्ष हाल्नु, सचिव हाल्नु, आफै खुसी हाल्नु न, कति हाल्ने हो हाल्नु दिल फुकाएर भनेपछि सबैले उहाँहरूले हालेपछि अनि त्यसबाट हिँड्यौँ। अनि हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै चाहिँ अब त्यो चाहिँ हामीले अलिकति फेसबुक पनि प्रयोग गऱ्यौँ त्यतिखेर, फलानाले यति दिनुभयो, फलानाले यति दिनुभयो भन्दै भन्दै गएपछि चाहिँ नि खाली हात कहीँ पनि फर्किनु। हामीले वडाभित्रै चाहिँ नि हामीले 70 लाख र 20 लाख जति चाहिँ बाहिरबाट गएर 90 लाख त्यतिखेर उठाएको थियौँ। र हामीले 15 लाख 15 धुर जग्गा त्यति सेन्टरमा हामीले आफ्नो पैसाले किनेको, त्यो महानगरको होइन। अहिले पनि महानगरको 50% 50% जनसहभागिता गरेर त्यहाँ बनिरहेछ,
त्यो सञ्चालन पनि त्यही
एकदम छ, सञ्चालन भइरहेछ।
त्यो सञ्चालन खर्च चाहिँ कसरी जुटाउनुहुन्छ तपाईँहरूले त्यहाँ?
होइन, सञ्चालन खर्च चाहिँ अब केही व्यवस्थापन खर्च हामीले वडाले व्यवस्था गरिदिएको छ। अनि अब त्यो कहिलेकाहीँ कुनै कुनै कार्यक्रम गर्दाखेरि चाहिँ त्यहाँ भाडा पनि लाउने गरेको छ। अब त्यहाँ बुढाबुढीको कार्यक्रम नबिथुलिने गरी त्यो समयमा कसैले माग्नुभयो भने हामीले चाहिँ त्यहाँ हाम्रो एसी सहितको हल छ, त्यसलाई चाहिँ हामीले फेरि मिनिमम 2500मा दिने गर्छ। त्यो पैसा पनि केही केही पैसाहरू आउँछ, वडाले अलिअलि सहयोग गर्छौँ अनि दाताहरूले पनि दिएको हुन्छ।
त्यसैले चल्छ, राम्रै चलेको छ। अहिले पनि मलाई लाग्छ 18-20 लाख रुपियाँ चाहिँ त्यो खातामा छ पैसा, त्यस्तो केही समस्या छैन।
यो वडाको एउटा चाहिँ ठुलो समस्या भनेको त यो डुबान पर्छ। यो जुन बाढीको बेलामा 11 र 12 चाहिँ यो छेउमा सिङ्गिया के अरे यो केसलिया खोलाको पानी चाहिँ हामी कहाँ आउँछ, त्यसको लागि चाहिँ के गर्नुपर्छ?
हाम्रो चाहिँ केसलिया खोलाको पानीले हाम्रा डुबाउ हुँदैन, त्यो बाह्रमा हुन्छ, हाम्राबाट पस्छ बाह्रमा जान्छ त्यो चाहिँ। तर हाम्रामा डुबाउ चाहिँ के छ समस्या भने एउटा यो धुधुवा खोला मैले भने त्यसबाट अलिअलि फाल्छ ओभर पानी भएपछि, तर यो 2-4 साल भएको छैन त्यो, मलाई लाग्छ त्यो माथि एयरपोर्टमा त्यहाँ बाँध बाँधेपछि अलिक नियन्त्रण भएको छ। अर्को चाहिँ हाम्रो चाहिँ समस्या चाहिँ के हो भने पहिला यो जनपदभन्दा माथितिर जुन यो गोल्डेन अस्पतालभन्दा पछाडि जग्गा चाहिँ त्यो भट्टा हो पहिलाको, त्यो भट्टा भने चाहिँ होचो छ। अब सस्तो जग्गा किनबेचको नामले किनबेच भए, घर हिउँदमा बनाइदिए, अब त्यहाँ पानी जमेपछि पानी भाग्ने ठाउँ पनि छैन, डुबान चाहिँ त्यहाँनिर हुन्छ। त्यसको चाहिँ उपाय हामीले निकाल्न सकेका छैनौँ। नाला त बनाइरहेछौँ, तर पानी मजाले परेपछि 1 फुट पानी 1.5 फुट पानी नजमिकन त्यो पानी भाग्दैन। यो चाहिँ हाम्रो एकदम चुनौती खालको चाहिँ समस्या चाहिँ त्यो चाहिँ छ हाम्रो यो केसलियाको भन्दा पनि।
अनि अब अन्तिममा चाहिँ जनताले चाहिँ के चाहिँ गरिदियो भने तपाईँ जनप्रतिनिधिहरूलाई, वडा अध्यक्षहरूलाई होइन चाहिँ काम गर्न सजिलो हुन्छ जस्तो लाग्छ कि उहाँहरूले के के गर्नुपर्छ जस्तो लाग्छ जनताको काम चाहिँ?
अब जनसहभागितामा चाहिँ अब मलाई दुई तिनवटा कुरा लाग्छ कि एउटा अब जनताहरू पनि सचेत हुनुपर्ने चाहिँ एउटा त फोहोर मैला कुरामा उहाँहरू पनि सचेत हुनुपर्छ। त्यो नगरपालिकाले मात्रै गरेर हुँदैन, किनभने फोहोर मैला हाम्रो चाहिँ अहिले पनि प्रचलन कति ठाउँमा के छ भने भित्र बढार्दै लगेर फोहोर चाहिँ ल्याएर सडकमा फाल्ने अथवा खाएको चाहिँ नि भात तिउन तरकारी दाल उब्रेको चाहिँ नालीमा फुत्त फाल्ने, अब यो हाम्रोमा छ अझै पनि, त्यसलाई कम गर्न सकेका, कम त भएको छ तर पूर्ण कम गराउन सकेका छैनौँ। त्यसले गर्दा यो सफाइमा चाहिँ जनताको पनि सहभागिता भइदियो भने त्यो चाहिँ अझ सहज हुन्छ। एक अर्को कुरा हामीले चाहिँ यो उपभोक्ता समिति मार्फत चाहिँ विकास निर्माण गर्ने भनेर यो चाहिँ निकै पहिलादेखि आएको कुरो, हामीभन्दा नि पहिला यो रमेशचन्द्र पौडेल हुँदादेखिको आएको, त्यो अत्यन्त प्रभावकारी थियो। अब अहिले चाहिँ त्यो एकदमै कमजोर हुन थालेको छ। उपभोक्ता समितिमा बस्ने मान्छे नपाइने, बस्नेहरूले पनि त्यहाँ चाहिँ नाफा खोज्ने, नाफा हुने खालको हो भने काम गर्ने, नभए नगर्ने, त्यो ट्रेन्ड चाहिँ आएको छ क्या। त्यो ट्रेन्ड चाहिँ हाम्रो लागि घातक छ। नभएदेखि चाहिँ हामी चाहिँ वास्तवमा केही नभए नि मतलब चाहिँ 15%, 20%, 25%सम्म चाहिँ उहाँहरूको सहभागिता चाहिँ काम धेरै देखिन्थ्यो कि काम धेरै हुन्थ्यो। अनि उहाँहरूको पनि रकम परेपछि उहाँहरूको माया ममता पनि हुन्थ्यो, पारदर्शिता पनि हुन्थ्यो। त्यो चाहिँ अहिले घटेको छ। त्यो चाहिँ नघटिदिएको भए हुन्थ्यो जस्तो लाग्छ। टोल सङ्गठन जस्तो टोल सङ्गठनहरू चाहिँ हामीले क्रियाशील बनाएका थियौँ पहिला। यद्यपि हाम्रो वडामा चाहिँ अहिले पनि हामीले 28वटा टोल सङ्गठनलाई सकेसम्म क्रियाशील बनाउने प्रयत्न गरेका छौँ। हरेक कार्यक्रममा मैले चाहिँ उहाँहरूलाई प्रतिनिधिमूलक ढङ्गले बोलाउने गरेको छ। जस्तै यहीँ पनि अब हामी भोलि पर्सितिर बोलाउँदैछौँ यही बजेटको छलफल गर्न पनि। हरेक बजेटमा हामीले यो वर्ष के के गऱ्यौँ भनेर देखाइदिने, त्यसको समीक्षा हुने र आउने बजेटमा यो योजना छन्, तपाईँहरूको राय के छ भनेर प्रस्तुत गर्ने, त्यो चाहिँ मैले गर्ने गरेको छु सधैँ। अनि यसपालि गर्न बाँकी छ। त्यो चाहिँ मैले हरेक टोलबाट कम्तीमा पनि एकजना दुईजना बोलाएर त्यो चाहिँ काम गर्छौँ र त्यसमा चाहिँ सक्रिय सहभागिता भइदिए हुन्थ्यो जस्तो लाग्छ। त्यो चाहिँ अलिक अहिले निष्क्रिय भएको छ र अरू वार्डमा त धेरै वडामा त एकदम पुरै निष्क्रिय छ।
जनताले चाहिँ अलिकति आफ्नो सचेतना मात्रै जोगायो भने चाहिँ पुग्छ।
जोगाउनुपर्छ, त्यो जोगाउनै पर्छ। किनभने विकास निर्माण भनेको जनप्रतिनिधिले मात्रै गर्न सक्ने, राज्यले मात्रै गर्न सक्ने होइन। पिपुल्स पार्टनरसिप त एकदम हुनैपर्छ जेमा पनि। त्यो भएन भने चाहिँ त्यो सक्सेस हुँदैन नि त।
दर्शकवृन्द, हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमको समय सकिएको छ। आजको हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम कस्तो लाग्यो? तपाईले सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुन्छ। एनटिभी इटहरीका यी सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरी आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हस्त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।